भर्खरै गीत रिलिज भएको छ हैन, यसमा चाहिँ नारायण सरले गाउनु भएको छ आफै हैन। आफै गाउँदाखेरि र आफै सङ्गीत गर्दाखेरि कतिको फरक हुँदो रहेछ?
एज अ सिङ्गिङ चाहिँ अझ आफैले कम्पोज गरेको गीतहरू अझ राम्रोसँगले निभाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। ओभरअल अब यो त वास्तवमा मेरो पुरानो गीत हो, यो के भन्छ अजम्बरे एल्बममा रहेको गीत। त्यसको अब टप्पु दाईसँगको एउटा टिम वर्कले चाहिँ एउटा म्युजिक भिडियो बनाउने एउटा यो जुर्यो अहिले धेरै पछि आएर। ओभरअल गीत राम्रो बनेको जस्तो लाग्छ, त्यही भएर तपाईँहरूसँग अन्तर्वार्तामा यसरी उपस्थित हुन पाएको छु।
सन्तुष्ट हुनुहुन्छ?
एकदम।
यतातिरबाट जाउँ, नायकतिरबाट जाउँ। गीतको नायक पनि हुनुहुन्छ उहाँ, थुप्रै फिल्महरू पनि खेल्नु भएको छ हैन। यो गीत खेलिरहँदाखेरि के के अनुभव भयो?
अब यस यो गीत हाम्रो युजली अब गीत भए पनि मुभी भए पनि होइन, हामीलाई त कामै हो। र अब यो गीतको कुरा गर्ने हो भने हामी नर्मली सुट गर्न गइसकेपछि अनि युजली हामी जब पनि म्युजिक भिडियोमा काम गरेर हुन्छौँ, अडियो राम्रो भइदियो भने कलाकारको काम अझ बढी राम्रो आउँछ जस्तो लाग्छ मलाई चाहिँ, किन गीत इन्जोय गरेर हुन्छ। र यो गीत इन्जोय गरेर थिएँ म चाहिँ, म पर्सनली चाहिँ मलाई सुरुदेखि नै सुन्दाखेरि मलाई कस्तो राम्रो लागेको छ गीत भनिरहेको थिएँ म। र भर्खर थाहा पाएँ यो अलिक पहिले नै रेडी गरेर राख्नु भएको छ उहाँले भनेर। त्यो बेलादेखि मेरो लागि अड्केर बसिरहेको छ गीत र अहिले म जोडिएर यो गीतमा काम गर्न पाएँ।
प्रतीक्षाजीसँग पहिलो हो अथवा योभन्दा अगाडि पनि खेल्नु भएको छ?
होइन, मेरो सायद चिन्जानै हामी स्पटमा जाने बेलामा भएको थियो र काम त पहिलोचोटि नै हो।
यसरी पहिलोपटक काम गर्दाखेरि एउटा तपाईँ आफूले आफूलाई अब जे होस् थुप्रै गीतहरू फिल्महरूमा काम गरिसक्नु भएको छ होइन, एक्सपिरियन्स मान्छेले पहिलोपटक गर्दाखेरि उहाँसँग काम गर्दाखेरि चाहिँ के भयो अनुभव त्यसपछि?
होइन, यस्तो अब हुन त मैले एकदमै बिल्कुलै कहिले क्यामेरा फेस नगरेर मान्छेसँग पनि काम गरेको छु होइन।
हजुर।
अनि अब झन् प्रतीक्षा त धेरै भिडियोहरू खेलिसकेको, धेरै एक्सपिरियन्स गेन गरिसकेको मान्छे। त्यो हिसाबले हामीले काम गर्दाखेरि मैले त जब हामी काम गरिरहेको थियौँ एउटा राम्रो प्रोफेसनल एकदमै राम्रो एक्टरसँग काम गरिरहेको जस्तो फिल गरिरहेको थिएँ। जस्तो के भने नि बुझिहाल्ने, जस्तो मलाई पनि के सेयर गर्ने, हामी पनि के सेयर गर्ने होइन, सेयर गर्दै काम गरिरहेको थियो। अनि त्यो केमिस्ट्री तपाईँले मेरो विचारमा भिडियोमा पनि देख्नुहुन्छ, दुईजना केमिस्ट्री राम्रो देखाएको जस्तो लाग्छ।
हजुर।
अनि जब राम्रो एक्टर, कुरा बुझ्ने एक्टर को एक्टर हुन्छ, काम चाहिँ दुवैजनाको राम्रो निस्किन्छ अनि त्यो निस्किएको छ।
जे होस् उहाँसँग काम गर्दाखेरि आफूले खोजेको कुराहरू पाइयो भन्नु खोज्नु भएको।
एकदम एकदम मैले त्यही एकदम प्रोफेसनल एक्टर रहेछ। अब अझै राम्रो राम्रो काम गर्दै जानुपर्छ, यसरी नै गर्नुपर्छ पनि भनेको छु। र मेरो विचारमा यो पहिलो काम हो, हामी कन्टिन्यू गरिरहन्छौँ।
प्रतीक्षाजीलाई सोध्छु म, त्यही क्वेसन सोधेँ मैले, यसराजसँग पहिलो पटक काम गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
यशराज सरसँग चाहिँ चिन्न त अब मैले त झन् उहाँलाई पहिलेदेखि अब हेरेरै ग्रो भएको भनौँ न होइन, बच्चादेखि भन्दिनँ, हेरेर सिक्दै आएको उहाँलाई पनि देखेर होइन।
बच्चादेखि नभन्नु है।
अनि त्यसो गर्दा उहाँले मलाई फर्स्ट टाइम चिन्नुभयो, तर मैले चाहिँ उहाँलाई पहिलेदेखि चिनेको अनुभव गरिरहेको थिएँ। अनि केही सिक्न पाउँछु भन्ने त यहीँदेखि जाँदैखेरि अब लिएर गएको थिएँ होइन पक्कै पनि। अनि उहाँसँग गर्दाखेरि चाहिँ नयाँ अनुभव के भन्दा उहाँ चाहिँ एकदमै एकदम फ्रेन्डली हुनुहुन्छ। अनि त्यो म एकदम पहिलेदेखि गरिआएको एक्टर हो, मैले यिनीहरूलाई नयाँ आउनेलाई अथवा धेरै गरिरह हिसाबले म त धेरै जान्ने छु त्यो वाला एटिट्युड छैन। उहाँले एकदम सिकाउनुहुन्छ पर्फेक्टली होइन, यसो गर्ने उस्तो गर्ने। नयाँ पनि हुनुहुन्थ्यो नि त हामीसँग टिममा गर्ने, उहाँलाई पनि एकदम राम्ररी गरी सिकाइराख्नु भएको थियो। त्यसो गर्दा उहाँसँग गरेको अनुभव चाहिँ एकदम राम्रो लाग्यो मलाई।
जे होस् मैले सोध्न खोजेको क्वेसन पनि त्यही हो, नयाँ कलाकारहरूलाई चाहिँ पुराना कलाकारले अलिकति हुन्छ नि हेपा प्रवृत्तिमा हेर्ने होइन, अब आएन भने अलिकति दुखेसो अलिक दुःख लाग्ने जस्तो गर्ने गर्नुहुन्छ नि त, त्यस्तो व्यवहार छैन त्यसो भए?
उहाँको बिल्कुलै छैन, उहाँको त्यो वाला बिल्कुलै छैन क्या, त्यो गर्नु पनि हुँदैन।
प्रतीक्षा
एक त पहिलेदेखि गरिआएको होइन, त्यसै त लेजेन्ड एक्टर पछि हुँदैन नि त यो त्यो एटिट्युड गरियो भने त। उहाँले त एकदम नयाँ आउनेलाई त्यही हिसाबले ट्रिट गर्नुहुन्छ, पहिलेदेखि आएकोलाई पनि होइन। जे होस् हामी टिममा छौँ, हामी इक्वल छौँ भन्ने हिसाब छ क्या उहाँको चाहिँ।
त्यसो भए पहिलोपटक काम गर्दै ढुक्क हुनुभयो होइन, सन्तुष्ट हुनुभयो?
हजुर एकदम। अनि हामीसँग अरू पनि न्यु न्यु गर्नेहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सके त म सबै जिन्दगीभरको भिडियो उहीसँग गर्न पाए हुन्थ्यो भन्ने पनि सुनिरहेको थिएँ क्या, त्यस्तो फ्रेन्डली हुनुहुन्छ उहाँ।
जे होस्
होइन, प्रतीक्षा नयाँ भन्दा पनि करिब 5 वर्ष भइसक्यो आएको, पुरानो भइसक्यो क्या अब।
होइन हामीसँग होइन अरू होइन होइन अरू पनि
नै त्योभन्दा पनि अब उहाँको लागि त नयाँ नै भन्नुभयो नि होइन।
फर्स्ट
न्यू हुनुहुन्थ्यो फर्स्टमै चाहिँ।
त्यस्तो एक्सपिरियन्स त छैन नि हेपा प्रविधि खाइएको,
छैन सर, हेपा प्रविधि त्यस्तो छैन, हुँदाखेरि त म त्यतिखेरै भन्थेँ।
गाली साली खाइएको, उल्टै गाली गरेर हिँड्ने
होइन,
त्यो सुरुमा आउँदाखेरि हजुरलाई कस्तो भयो यसराज सरलाई?
हजुर,
सुरुमा आउँदाखेरि कस्तो भयो, सुरुमा कलाकारिता छिर्दाखेरि?
म सुरुमा आउँदाखेरि म सुरुमा
हजुर त्यस्तो बेहोर्नु भयो कि बेहोर्नु भएन? म
मैले त्यसरी बेहोर्नु परेन जस्तो लाग्छ मलाई। म टेलिभिजनबाट आएको मान्छे हो होइन, अझ ऱ्याम्पबाट आएको मान्छे हो, मोडलिङ गर्दै टेलिभिजनमा छिरेर भिडियो खेल्न सुरु गरेको थिएँ र मैले पहिलो काम नै हाम्रो प्रसन्न दाइहरूसँग गरेको थिएँ, प्रसन्न पौडेल दाइहरूसँग।
हजुर हजुर।
र उहाँहरूले नै मेरो विचारमा उहाँहरूसँग काम गरेर नै मैले केही कुराहरू सिकेँ हो कि नयाँसँग कसरी काम गर्नुपर्छ भन्ने कुरा जस्तो लाग्छ मलाई। उहाँले जुन किसिमले ट्रिट गर्नुहुन्थ्यो, हामीलाई गाली गर्नुहुन्थ्यो तर कहिले पनि अगाडि गर्नुहुन्न, कसरी अगाडि गर्नु भएन कि सुट सकेपछि राति अथवा साँझमा अनि बल्ल के गरे जस्तो भने बल्ल भन्नुहुन्थ्यो कि त्यो एक्लै पारेर चाहिँ नि। अनि स्पटमा चाहिँ जहिले पनि एकदम राम्रोसँग सिकाउनुहुन्थ्यो र मैले मेरो विचारमा स्पटमै मैले त्यसरी छैन कोहीसँग पनि त्यसरी चाहिँ कसैले चाहिँ यसलाई आएन भने जस्तो सायद म राम्रो गर्थेँ पहिलेदेखि।
यता गायक भइरहँदाखेरि फर्स्ट टाइम काम गर्नुभएको होइन यसराज सरसँग तपाईँले फर्स्ट टाइम काम गर्दा कस्तो लाग्यो तपाईँलाई भिडियो?
हजुर हजुर हो। यो यसराजजी एकदमै व्यावसायिक, एकदमै राम्रो, सबैलाई राम्रो व्यवहार गर्ने राम्रो मान्छे जस्तो लाग्छ मलाई। त्यो हिसाबले पनि हामी यसराजजीसँग जोडिएका हौँ होइन।
हजुर।
अझ यसमा यसराजसँग जोड्नु मेरोभन्दा पनि हाम्रो आदरणीय गीतकार निर्देशक डब्बु दाईको चाहिँ ठुलो हात छ उहाँसँग जोड्नु। एकदम राम्रो मान्छे। हामी चाहिँ पहिलेदेखि चाहिँ अब हेलो आयो हाम्रो सबै भइरहन्थ्यो, राम्रो कुराहरू भइरहन्थ्यो। एउटा काममा जोडिने अवसर पाएको छु, एकदम खुसी छु। त्यसको लागि यसराजजीलाई पनि राम्रो। वास्तवमा म्युजिक भिडियोमा कस्तो बन्यो के बन्यो भन्दा तर एज अ म्युजिक भिडियो हेर्दाखेरि दुईजनाको केमिस्ट्री चाहिँ कस्तो राम्रो देखेको जस्तो लाग्छ क्या मलाई। मैले
एउटा दर्शकको हिसाबले हेर्दाखेरि कस्तो लाग्यो?
Overall good.
सन्तुष्ट हुनुहुन्छ होइन? तपाईँको गीत भर्खरै आएको छ, त्यो गीत अनुसार चाहिँ सन्तुष्ट हुनु पऱ्यो नि होइन? जस एउटा प्रतीक्षाजीले पनि भनिसक्नुभयो एउटा लेजेन्ड एक्टर कसरी थाहा हुन्छ भनेर भन्नुभयो होइन? अबका दिनहरूमा उहाँसँग काम गर्दाखेरि कतिको सहज होला जस्तो लाग्छ तपाईँलाई?
एकदमै फर्स्ट वर्क नै यति इजी भयो उहाँले गर्दै हो। एक त हामी त्यस्तो गर्मीमा वर्क गरिरहेको थियौँ, त्यो गर्मी नै बिर्साइदिनु भयो होइन उहाँले। त्यो त्यतिसम्मको फ्रेन्डली हुनुहुन्छ उहाँ होइन। हामी त्यो गर्मी सबै भुलेर त्यस्तो मेहनत गरेर काम गरेको छौँ है। अनि अब त झन् एकदम इजी हुन्छ भन्ने सोच गरेको छु।
एकदम इजी हुन्छ होइन? यो पछिल्लो पटक म यसराजजीतिर गएँ, पछिल्लो पटक चाहिँ एक्कासी फिल्मबाट म्युजिक भिडियो, म्युजिक भिडियोबाट सिरियलमा आउने एउटा चलन अथवा चलन हो अथवा फिल्महरू नपाएर म्युजिक भिडियोमा आउने, म्युजिक भिडियो नपाएर सिरियलमा जाने, के भएको यो? सबैले हल्ला चाहिँ त्यही चलिरहेको हुन्छ नि बाहिरतिर।
अब यस्तो अरूको त मलाई थाहा भएन, मेरै कुरा गरौँ न होइन, अरूको कुरा त मैले कसरी गर्ने र।
हजुर हजुर
अब मेरो चाहिँ सुरुवातै म्युजिक भिडियोबाट गएको हो, भिडियोबाट म फिल्मतिर लागेको मान्छे हो होइन। सिरियल त मैले चाहिँ नि मेरो केसमा चाहिँ गरेको छुइनँ। एउटा मैले वेब सिरिज भनेर नवल नेपाल दाई हुनुभएकोले गर्दाखेरि एउटा दिल चुप्छ भन्ने चाहिँ खेलेको थिएँ मैले।
हजुर।
त्यो नवल दाई पनि फिल्मको हुनुहुन्छ भन्ने किसिमले मात्र हो होइन। तर यस्तो आफ्नो इन्ट्रेस्टको पनि कुरा हो, कसैलाई इन्ट्रेस्ट लाग्छ भने जुनसुकै काम गर्दा हुन्छ, किनभने कलाकार भइसकेपछि कला देखाउने हो होइन। यदि फिल्म आइरहेको छैन, पाइरहेको छैन, डेफिनेटली स्क्रिप्ट गर्दैछु, राम्रो काम आउँछ गरिन्छ भने आफ्नो ठाउँमा छ, होइन भने चाहिँ कला देखाउनको लागि चाहिँ नाटक गर्दा पनि हुन्छ, सिरियल गर्दा पनि हुन्छ, भिडियो गर्दा पनि हुन्छ होइन। हाम्रो त यो ग्ल्यामर फिल्ड हो, हामीले ग्ल्यामर फिल्डमा त्यो फिल्म मात्र भनेर बस्नु भएन, हामीले भिडियो मात्र भनेर बस्नु भएन, हामीले सिरियल मात्र भनेर बस्नु भएन, हामीले सबै काम गर्नुपर्छ। म पनि सबै काम गर्छु, भिडियो पनि गर्छु, एड पनि गर्छु। सिरिज चाहिँ मैले त्यसरी आएको अफर पनि मैले पर्सनली चाहिँ गरेको छुइनँ। त्यही पनि कहिलेकाहीँ जस्तो त्यही दिल चुप्छ गरिहालेँ नवल दाइको, र नवल दाइको अर्को एउटा फेरि सिरिजमा मैले अब गर्दैछु भनौँ न, त्यो पनि आउँदैछ।
त्यही त पछिल्लो समय अलिकति आलोचनामा पनि आउने, कलाकारहरू आलोचनामा पनि आउने, फिल्म नपाएर त म्युजिक भिडियो खेल्या भन्ने पनि आउँछ नि त।
भन्दा पनि त्यो खेल्नेहरूलाई सोध्नु पर्छ, एक दिनको काम हो, एक दिनको कमाइ हो, यो त किन छोडेर भन्ने हुन्छ झन् कलाकारहरूलाई होइन।
हो त्यही त, जे होस् म हजुरबाट बुझ्न खोजेको मैले।
भिडियोको लागि त एक महिना दिनु पऱ्यो, त्यो हिसाबले पनि हो। अब कामै नपाएर भन्दा पनि त्यो पनि काम पाइरहेकै हो नि त
हजुर। अब फेरि गीततिरै जाउँ। गीत गर्दाखेरि तपाईँहरूले चाहिँ गीत गर्दाखेरि गर्मीमा गऱ्यो भन्नुभयो होइन, सर्लाहीमा गर्नुभयो, त्यस्तो गर्मीमा गर्दा पनि जे होस् केमिस्ट्री धेरै राम्रो देखिएको छ, यो चाहिँ कहाँबाट आयो भन्ने हो कि?
भनेको केमिस्ट्री चाहिँ नि।
केमिस्ट्री चाहिँ कहाँबाट आयो? यस्तो गर्मीमा गर्दा पनि केमिस्ट्री चाहिँ कसरी आयो, कहाँबाट आयो?
अब यसो पहिले त अब हुन त अब म तराईकै मान्छे, तराईमै हुर्केको मान्छे हो होइन, विराटनगरमा।
हजुर
अब विराटनगर छोडेको 20 वर्ष भइसक्यो, 15-20 वर्ष भइसक्यो। स्टिल त्यहाँ पहिलो दिन त एकदम गाह्रो भएको थियो, फिल पनि गरेको थियो होला। मेरो आँखा पनि पुरा रातो भइसकेको थियो क्या। डे वानमा हामी जो सुट गरिरहेको थियौँ, पसिना छिरेर, मेकअप छिरेर, अनि चिया खान नपाएर।
हजुर।
Main reason.
एकदम चिया खानुपर्ने मान्छे, चाहे 40 गर्मी होस् 50 गर्मी होस् चिया चाहिँ खानुपर्छ भने जस्तो कि। अनि डे टूमा बिहानै डमुदैले पनि सर भनेर चिया बिहान उठ्ने बित्तिकै हुन्छ नि, ठ्याक्कै चिया खाएँ। त्यो दिन म यस्तो फ्रेस भएँ नि, त्यो चिया खानु पाएको बिहान बिहान। त्यो राज चाहिँ चिया हो जस्तो लाग्छ मलाई, त्यो केमिस्ट्रीको राज चाहिँ नि। तर स्पोर्टमा पुगिसकेपछि अब कस्तो भने मलाई अप्ठ्यारो फिल भइरहेछ भनेर हाम्रो टिमलाई अप्ठ्यारोमा पार्नु भएन।
एउटा टिम गइसकेको छ यहाँबाट काम गर्नको लागि होइन।
हजुर,
अब जसरी पनि 3-4 दिनको समयमा हामीले 2-3वटा भिडियो गरेर आउनुपर्नेछ भनेपछि मलाई गाह्रो भइरहेछ, म कामै बिगारिदिन्छु भन्ने कुरो सोच्नु भएन कि मैले आफूलाई सहज पारेर सबैलाई सहज वातावरणमा कसरी राखेर काम निकाल्ने भन्ने कुरो हो। र त्यही हिसाबमा अब टिम छ, सब कुदिरहेछ, म चाहिँ नि आहा पोलिरहेछ भनेर बस्नुभन्दा पनि हामीले चाहिँ गरौँ न, काम गरौँ न भनेर अनि काम गर्नै सक्ने मान्छे गएको थियो फेरि सबैजना, नयाँ होस् पुरानो होस्। अब कतिपय मान्छेहरूले देख्नु पनि भएको छ, कहिले क्यामेरा फेस गरेर हुँदैन र पनि क्यामेरा अगाडि काम गर्दा राम्रो गरिदिन्छन्। र त्यस्तै टिम थियो मेरो बिचमा सबजना, र माथि मात्र एक्सपिरियन्स मान्छे थियो।
सुटिङभरिमा अविस्मरणीय क्षण चाहिँ के भयो?
हाम्रो त यसपालि त गर्मी नै हो जस्तो लाग्छ। गर्मी पनि नर्मल गर्मी थिएन कि, त्यो 42को गर्मी थियो, 40-42को सर्लाहीको गर्मी। म त यस्तै ज्याकेट लगाएर फेरि सुट गरिदिने, कोट सुट लगाएर सुट गरिदिने। अनि यहाँ बिहानदेखि मेरो विचारमा जस्तो सुट सुरु भएपछि हामी चिसो पानी बोतलको जुन बेला पनि डब्बुदै पनि पानी बोतल बोकेर रेडी, सबजना बोकेर रेडी। अनि त्यसमा जीवनजल खोल्यो हाल्यो, जीवनजल खोल्यो हाल्यो, गडगड यसरी लिएर गडगड खाएपछि सकेसम्म मात्रै निकाल्थ्यौँ कि हामी। 20-22 बोतल खाँदा पनि बाथरुम जानु पर्दैन थियो। अवस्था के छ भनेको
त्यत्रो गर्मीमा होइन त्यस्तो मेहनत गरेर गर्नुभएको, लास्टमा मेहनतको फल आयो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई म्युजिक भिडियोमा?
अब हामीले त आफ्नो काम गरिसक्यौँ, टेक्निकल टिमले आफ्नो काम गरेर भिडियो रेडी गरिसक्नु भएको छ।
हजुर हजुर, हेरिसकेपछि कस्तो सन्तुष्ट हुनुभयो अथवा के हुनुभयो?
बाँकी भनेको त अब अडियन्स होइन, मलाई मजै आयो यसपालि भन्दा पनि यो गीत हेर्दाखेरि होइन, जस मजा आयो, किनकि अडियोदेखि नै चिज राम्रो भइदिएपछि भिडियोमा आफै मजा आउँछ कि। र जस्तो यो गीतै यति राम्रो छ, उहाँको भोइसले यति सुमधुर सुनिएको छ यो गीत होइन, त्यो काम गर्दा नै मजा आएको थियो मलाई। म भन्थेँ नि, म त कस्तो मजा आएको छ मलाई गीत गाउन भनेर आउँथेँ म होइन। अनि जस्तो हिसाबले अहिले जुन भिडियो निस्केपछि जुन भिडियो हेरिरहेको छु, मलाई आफूलाई पर्सनली चाहिँ एकदम मन परिरहेको छ। बाँकी त अब अडियन्सको काम हो, उहाँहरूको अब हातमा हो, उहाँहरूको मोबाइलमा भिडियो पुगेपछि बल्ल त्यसपछि अनि ल है सबैले हेरिरहेछन्, राम्रो प्रतिक्रिया दिइरहेछन् भनेर त्यसपछि हामीलाई खुसी सन्तुष्टि त्यसपछि मिल्ने हो।
नारायण सरले चाहिँ मैले चाहेको जस्तो कलाकार पाएँ जस्तो लाग्छ कि के लाग्छ?
यस्तो अब सबै एकदमै ठिक छ। दुईजना उहाँले अभिनय गर्नुभएको छ होइन गीतमा। अब मैले हाम्रो राजेन्द्रजीले एरेन्ज गर्नुभएको छ, डब्बु दाइले लेख्नुभएको, मैले गाएको र सङ्गीत गरेको। त्यो दुईजनाको केमिस्ट्री एकदम राम्रो देखिएको जस्तो लाग्छ मलाई म्युजिक भिडियो। मैले दिक्पालजीको केसमा पनि प्रतीक्षाले एउटा आँखामा निद छ भन्ने गीतमा उसले गर्दा मैले यही कुरामा दुईजना केमिस्ट्री टक्क मिलेको थियो।
तपाईँले भिडियो सोचेको अनुसार भिडियो बन्यो बनेन मात्रै मैले त्यो क्वेसन गरेको तपाईँले।
त्यस्तो अब जस राम्रै बनेको छ जस्तो लाग्छ मलाई होइन, दुईजनाको केमिस्ट्री मिलेको छ, त्यो गर्दाखेरि म सन्तुष्ट छु।
हजुर, पछिल्लो समय फेरि भ्युजहरू जानेदेखि लिएर सबै प्रब्लमहरू आइरहेछ नि, के भन्न चाहनुहुन्छ?
यस्तो छ प्रमोदजी, अब कुनै कलाकारको कारण अथवा कुनै के भन्छ उसको कारणले भ्युज जान्छ भन्दा नि सृजना राम्रो भयो भने अडियन्सले त्यसलाई चाहिँ वाच गर्ने हो होइन। त्यो गर्दा त्यो हिसाबले अब हामीले हाम्रो तर्फबाट सक्ने मेहनत गरेका छौँ, बाँकी जनता जनार्दनको हातमा हेरौँ।
र काम भन्ने कुरा मेरो विचारमा चाहिँ मैले टोकेँ होइन, कस्तो लाग्छ कस्तो हुन्छ भने मैले एक्टिङै गरेँ भने पनि मलाई जहिले पनि हेरेपछि अझ यस्तो भए हुन्थ्यो, अझ यो भइदियो हुन्थ्यो, हो यहाँ त मैले यस्तो गर्नुपर्ने थियो भन्ने फिल भइरहन्छ। एउटा भिडियो बनाएर हामीले ल्याइसकेपछि भिडियोमा पनि यो चिज पनि थप्नु पाए हुन्थ्यो नि है, यो चिज पनि हामीलाई पाए हुन्थ्यो नि है भन्ने फिल पनि हामीलाई अहिले पनि हुन्छ कि त्यो हेर्दाखेरि। जस्तो दाइलाई पनि लाग्ला, उहाँलाई पनि लाग्ला कि गीतमा अझ मैले यसलाई यस्तो गरी गएको भए यो फ्लेभरमा हालेको भए हुन्थ्यो कि भन्ने उहाँलाई पनि फिल हुन्छ होला। यो त नर्मल हो एउटा कलाकारको।
जस पछिल्लो समय चाहिँ राम्रो गीत नचल्ने अनि नराम्रो गीत चाहिँ चल्ने भन्ने एउटा त्यो हल्लाको साथसाथै होइन देखिएको पनि छ नि त, मैले भन्न खोजेको चाहिँ त्यो हो।
गीत चल्ने भन्दा पनि चलाइन्छ क्या अहिले प्रमोदजी, तर हामी त्यो लाखौँ बुस्ट गरेर यता गरेर भ्युज किनेर त्यो काम नेभर गरेनौँ है। अब आफ्नो काम कर्म गर्दै जाने हो होइन। अब त्यो कर्मको फल अवश्य पाइएला एक दिन होइन।
हजुर,
कर्म चाहिँ एकदम सत्कर्म गर्नु, सत्कर्म सत्मार्ग है बस।
प्रतीक्षाजी के भन्न चाहनुहुन्छ यो बारेमा?
त्यही हो, हामीले वर्क गऱ्यौँ, एकदम राम्रो भएको छ मेरो हिसाबमा है। हेर्दाखेरि मलाई चाहिँ मन परेको छ। अब अडियन्सले कसरी जज गरिदिनुहुन्छ अनि पक्कै पनि केही सुधार्नुपर्ने छ भने उहाँहरूले प्रतिक्रिया त दिइहाल्नुहुन्छ अवश्य। त्यही हो।
अडियन्सले चाहिँ ठ्याक्कै यही कुरा मन पराइदिए हुन्थ्यो, यही कुरा चाहिँ धेरै मन पराउनुहुन्छ भन्ने के छ भिडियोभरि?
सबैभन्दा त हाम्रो जोडी होइन, अनि गीत त त्यस्तै राम्रो छ, त्यही हो।
यो एक्चुली सर हेर्ने मान्छेले मेरो विचारमा सबभन्दा पहिल्यै उहाँहरूलाई अडियोले छुन्छ जस्तो लाग्छ यो गीतमा होइन।
हजुर,
हेरिसकेपछि अनि एक्चुली हेरिसकेले नराम्रो चाहिँ भनिहाल्नुहुन्न यो गीतलाई, गीत र भिडियो राम्रै भन्नुहुन्छ। र जस्तो उहाँले भने जस्तै हाम्रो काम भनेको आफ्नो आफ्नो काम गर्नु, आफ्नो धर्म निभाउनु हो। म एज एन एक्टर एक्टिङ गर्नु हो होइन। हामीले आफ्नो आफ्नो काम चाहिँ गरिसक्यौँ, अब भनेको हाम्रो अडियन्सको हातसम्म पुग्नु पऱ्यो। अब हुन त अब यहाँले भने जस्तो अहिले जति बढी भनौँ न अब भ्युज किन्ने कुरा आउँछ, पोस्ट गर्ने कुरा आउँछ, त्यो भनेको त अब एउटा टेक्नोलोजीको ऊ हो, जमाना हो। अहिले अब चेन्ज भएको छ। पहिला पो टिभीमा गीत बज्यो भने पुग्थ्यो, अब अहिले टिभीमा गीत बजाए नबजाए थाहै हुँदैन। अहिले भनेको मोबाइलै बज्नुपर्छ, मोबाइलमा नबजेपछि। र अहिले पनि दिनको यति गीत रिलिज हुन्छ, हप्तामा यति धेरै गीत रिलिज हुन्छ, मान्छेले कुन गीत हेर्ने कुन गीत हेर्ने भन्ने पनि हुन्छ। त्यसको लागि चाहिँ उहाँहरू मोबाइलमा पुऱ्याउन सक्यो भने चाहिँ नि, रिच बढाउन सक्यो भने चाहिँ नि त्यो चाहिँ एउटा प्लस पोइन्टै हो, प्रमोसन गरे जस्तै हो।
हाम्रो गीतले न्याय पाउँछ।
एक्ज्याक्टली हामीले त्यही गरिरहेको छौँ, बसेर प्रमोसन गरिरहेको छौँ आफ्नो गीतको।
जे होस् यतिको प्रमोसन गर्न आइदिने अथवा यतिको गीतलाई सपोर्ट गर्ने कलाकारहरू पनि अहिले पाउन गाह्रो छ क्या पछिल्लो समय। जस्तै अब यस राज्यको पनि हामीले कुराकानी गऱ्यौँ, यत्रो फिल्महरू गर्नुभएको छ, म्युजिक भिडियो गर्नुभएको छ। तपाईँहरूले म्युजिक भिडियो गर्दाखेरि सायद युट्युबमा त्यति युट्युबमै भरमा थिएन होला, युट्युबकै भरमा होइन?
थिएन सुरुमा हामी जुन बेला भनौँ न, फेरि त्यही कुरा बच्चा हुँदाखेरि हुन त होला पनि म जोड्न चाहन्छु, जुन बेला जस्तो 2008-9 तिर हो नि त, एकदम धेरै म्युजिक भिडियो खेलेको मैले। टिभीमा बज्यो भने बेलुका 5 बजेको सोमा बजेपछि ल पुग्यो हाम्रो गीत चल्यो भन्ने हुन्थ्यो कि, त्यति भएपछि त्यो बेलामा।
हो।
र युट्युब भनेको भर्खर भर्खर आएको, युट्युबमा पनि मेरो गीत छ कि भनेर खोजिन्थ्यो कहिलेकाहीँ त्यो आइसकेपछि।
हजुर,
अनि त्यसले गर्दा त्यो बेलामा त्यो थियो। तर अहिलेको टाइममा त युट्युबमै चल्नुपर्छ भन्ने टाइम आइसक्यो भएर हामीले पनि युट्युबमै चलाउनुपर्छ भन्ने किसिमले लाग्नु पनि पऱ्यो।
त्यही त पछिल्लो समय युट्युबमा चल्नै पर्छ भनेर जुन लागि परेको छ नि कलाकारहरूदेखि लिएर सबै अब सर्जकहरू लागि पर्नु भएको छ, उहाँहरूले चाहिँ कहिलेकाहीँ अब यो कलाकारलाई खेलायो भने चल्ने, यो कलाकारलाई खेलायो भने नचल्ने भनेर पनि कलाकार छान्ने गर्नुहुन्छ क्या। राम्रो होस् नहोस् भाइरलतिर बढी लाग्नुहुन्छ। अब तपाईँहरू चाहिँ अब लेजेन्ड नै भनौँ, अब बिस्तारै जे होस् तपाईँहरूभन्दा पनि अगाडि हुनुहुन्छ, तर बिस्तारै बिस्तारै तपाईँहरू पनि लेजेन्ड त्यो स्थानसम्म पुग्नुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? भाइरलहरू भए मात्रै चल्ने हो त?
त्यो भनेको उही हो हेर्नु, त्यो भनेको हावाहुरी हो, हावाहुरी आइरहन्छ होइन, आउँछ सट्टा जान्छ। अनि त्यो सट्टा आएर जाँदाखेरि चाहिँ नि यदि केही कुरा टिकाउँछ भने ठ्याक्क टिक्छ, हावाहुरी नचलिकन टिक्ने कुरा टिक्दैन कि फेरि त्यो आउनुपर्छ, त्यो भाइरल चिज पनि आउनुपर्छ।
त्यसो भए हावाहुरी चलाउनैकै लागि भए पनि तपाईँहरूलाई त मारमा पर्नुहुन्छ नि अनि तपाईँहरू।
होइन त्यो फरक पर्दैन। मैले तपाईँलाई भने म 20 वर्ष भइसक्यो काम गरेर गरिरहेको छु, जस्तो तपाईँले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, मैले खेलिरहेको छु होइन, काम गरिरहन्छ राम्रो।
हजुर,
यदि तपाईँ यदि काम राम्रो गर्नुहुन्छ, आफ्नो कामलाई इज्जत गर्नुहुन्छ, पूजा गर्नुहुन्छ भने तपाईँ टिक्नुहुन्छ होइन। होइन अब अलिकति फेसनको लागि प्लस अब म 2 महिना आएको छु गरौँ न, म 15 सेकेन्डमा हिरो भइसकेँ, अब कोही पनि छैन भने काम पाइन्छ, नपाउने होइन, पाइन्छ पनि, तर कति दिन पाइन्छ भन्ने कुरा मात्र हो। आफ्नो कामलाई पूजा गर्ने मान्छे पछिसम्म चल्छ, टिक्छ, अब यसरी आउने मान्छे यसरी नै जान्छ।
जे होस् नारायणजीले चाहिँ पछिल्लो समय थुप्रै गीतहरू गर्नुभएको छ होइन? कस्तो कस्तो खाले गीतहरू गऱ्यो भने चाहिँ अलिकति अगाडि आइँदो रहेछ भन्ने लाग्छ तपाईँलाई?
प्रमोदजी, म चाहिँ बजारभन्दा एकदमै उल्टो मान्छे हो।
हजुर,
म कसैको कुरा सितिमिति नसुन्ने मान्छे फेरि म पनि, म कसैको कुरा सुन्दिनँ एकदम। म आफ्नो मैले निर्णय जे गर्छु नि, पछि म गलत भएँ भने त्यसपछि म कसैसँग सेयर गर्छु, नभए म आफूले सेल्फ डिसिजन गर्ने मान्छे है।
होइन सिचुएसन अनुसार त अगाडि बढ्नु पऱ्यो नि त, परिस्थिति अनुसार।
म अब अहिलेको मान्छे भन्छन् कि मैले प्रायः सबैभन्दा धेरै गीत गाएको सेन्टिमेन्टल गीतहरू छ, कालीप्रसाद रिजाल, आनन्द अधिकारी, राजेन्द्र थापा, कृष्णहरि बराल, डाक्टर राजुबाबु दाईहरू लगायतसँग मैले गीतहरू गरेको। मैले बजारले चाहिँ यस्तो गीत चल्दैन है, यस्तो गीतमा पैसा खर्च नगर्नुहोस् भन्दा पनि सेन्टिमेन्टल गर्ने। अहिले पनि म जस्तै दुईवटा कुनै एउटा राम्रो सङ्गीतकारले दुईवटा गीत सुनाएर एउटा सेन्टिमेन्टल एउटा रोमान्टिक अथवा लोक फ्लेभरको गीतहरू गायो भने तपाईँ कुन गीत, म सेन्टिमेन्टल गीत रोज्ने मान्छे हो। म आफूलाई मन परेको गीतहरू गर्छु। तर अब चाहिँ के बजारले खोजेको गीतहरू पनि गर्छु भन्ने म प्लानिङमा छु होइन। त्यो भएर मैले अब मेरो सोमबार हाम्रो शान्तिसीजी र मेरो रेकर्डिङ छ, हाम्रो एउटा गीत छ लोक लोक टाइपको गीतहरू, त्यो दीपक शर्मा दाईको पनि एउटा पश्चिमेली फ्लेभर भएको एउटा त्यस्तै पञ्चे बाजा टाइपको एउटा गीतहरू छ। अहिले त्यस्ता गीतहरू अहिले बढी अलिक गरिरहेको छु। नभए मेरो स्टार्टिङ त एकदम धेरै मैले सेन्टिमेन्टल गीतहरू गाएरै मैले सुरु गरेको र त्यस्तै गीतहरू।
जस एउटा आफ्नो इच्छा पनि हुन्छ, त्यो त अलग्गै भइहाल्यो, एउटा आफ्नो क्याटेगोरी पनि हुन्छ, त्यसको कुरा त अलग्गै भइहाल्यो होइन। पछिल्लो समय चाहिँ अब मैले यत्रो लगानी गरिसकेपछि लगानी उठ्दैन, म किन गाउनु पऱ्यो र भन्ने हुन्छ नि त, किन गाउने, किन मैले भिडियो बनाउने भन्ने हुन्छ। तपाईँ त्यो हिसाबमा चाहिँ के भन्न चाहनुहुन्छ, मैले त्यो सोधेको।
प्रमोदजी यस्तो छ क्या, तपाईँ कुनै पनि कुरा तपाईँलाई मनपर्छ नि, त्यो मन परेकोमा कुनै पनि तपाईँ शर्तमा त्यो गीतलाई पुरा गरेर छोड्नुहुन्छ। त्यो गीत सङ्गीत पनि त्यस्तै नसा हो क्या।
चुरोट खाने मान्छे भन्छ नि, चुरोट खाने मान्छे त्यस्तै त्यो जति सूर्य चुरोटको प्राइस जति होस् मान्छेलाई मतलब भएन, उसले खान्छ है चुरोट खाने मान्छे। त्यो गीत सङ्गीत पनि त्यस्तै हो, तपाईँ महँगो सस्तो भनेर आफ्नो कर्म गर्ने हो, त्यो बिस्तारो यो आफ्नै रफ्तारमा चल्दै जाँदो रहेछ यो भनेर चाहिँ।
तपाईँका थुप्रै गीतहरूमा प्रतीक्षाजीले खेल्नुहुन्छ, उहाँलाई नै लिनुपर्ने कारण चाहिँ के छ त्यो पनि दर्शाइदिनु।
यो चाहिँ यस्तो रहेछ क्या, प्रतीक्षालाई मैले टिकटकमा एउटा उसको टिकटक भिडियो देखेर प्रतीक्षा तिमी म्युजिक भिडियो गर्छौ भनेर मैले भनेको थिएँ। अब त्यस पछाडि अब त्यो एउटा केमिस्ट्री पनि मिलेको, काम हामीलाई सपोर्ट पनि भयो, त्यो गर्दाखेरि हामीले काम गर्न सहज पनि भयो। र अब जसलाई कुनै व्यक्ति कलाकारलाई चाहिँ फलानाले ल्याउने गीत चल्छ भन्ने मान्यता म राख्दिनँ, त्यो भएर प्रतीक्षाले धेरै मेरो म्युजिक भिडियो खेलेको छ।
हजुर,
त्यति
जस तपाईँको एन्सर चाहिँ चट्ट मिठो एन्सर दिनुभएको छ होइन। अनि कता कता अरूका कुरा त नगर्नुपर्ने, कता कता मैले यति लाख खर्च गरेँ उति लाख खर्च गरेँ भने जस्तो भएन भनेर पनि भन्नुभएको छ नि त, त्यो चाहिँ किन र कसरी के कारणले भन्नुभएको?
त्यो चाहिँ अलिकति होइन, यस्तो हो, त्यो चाहिँ बाल त्यो अन the camera होइन अफ the camera भएको कुरा हो क्या। यत्रो गीतहरू गर्नुभएको छ, तपाईँ के कसो भन्छ, तर त्यही कुरालाई चाहिँ ठ्याक्क उहाँले चाहिँ थम्बनेल राखिदिनु भयो चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेको प्लिज त्यस्तो नराखिदिनुहोस् भनेर त्यसलाई चाहिँ करेक्सन गरिदिनु भनेको, त्यो उहाँले गरिदिनु भएन। तर म त्यो करेक्सन गर्न लगाउँछु, तर त्यो भन्नु मिल्ने कुरा थिएन क्या। त्यो चाहिँ अफ the record चाहिँ भएको कुरालाई ठ्याक्कै थम्बनेल नै त्यही आएछ कि।
जे होस् त्यो कुनै कुरा सत्य होइन।
त्यसलाई सत्य होइन, पैसा मैले फाइनेन्सियली पनि थुप्रै पैसा म्युजिक इन्डस्ट्रीमा लगानी गरेँ होला, तर मलाई कहीँ कतै गुनासो छैन। मैले म्युजिकमा यति पैसा डुबाएँ अथवा यति पैसा लगानी गरेँ भने मलाई कहीँ कतै गुनासो छैन। मैले आफ्नो स्वेच्छाले गरेको, मैले कमाएर गरेको, फेरि मैले कसैको पैसा त गलत गरेर गरेँ होइन, मैले पैसा आफूले आफैले कमाएर मैले गरेँ
हजुर,
रिटर्न पनि त आउँछ नि युट्युबबाट।
होइन। त्यो हिसाबले त्यस्तो म त्यसमा कहीँ कतै पनि मलाई आफूलाई मैले त्यत्रो म्युजिकमा गरेँ, मलाई त्यो गरेँ यस्तो गरेँ यस्तो, म त्यो कहिले पनि सोच्दैन। मैले जे गरेँ म राम्रो गरेको छु भनेर मैले अहिले पनि भनेँ नि, म सेल्फ डिसिजन गर्छु। कहिलेकाहीँ अब डिसिजन गलत भयो भने कहिलेकाहीँ पश्चाताप त कहिलेकाहीँ हुन्छ, तर पनि म सन्तुष्ट छु।
सेल्फ डिसिजन गरिसकेपछि पश्चाताप भइसकेपछि अब मैले यो सुधार्नुपर्छ भन्ने के के लाग्छ त?
होइन, अब यस्तो वास्तवमा मेरो कहीँ कतै चाहिँ सङ सेलेक्सनहरू कहीँ गलत थियो कि भनेर म कहिलेकाहीँ त्यो चाहिँ सोध्छु होइन, तर त्यो पनि होइन, मैले राम्रा मान्छेसँग काम गरेको छु। युट्युब भेज एज अ इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा नारायण थापा भनेको राम्रो गीत गाउने मान्छे हो भने त्यति मैले म त्यसमै खुसी छु
त्यसमा खुसी हुनुहुन्छ।
एकदम।
प्रतीक्षाजीले चाहिँ अबको प्लानिङ चाहिँ के गर्नुभएको छ यसपछिका गीतहरूमा अथवा गीतदेखि अन्य फिल्डमा जाने विचार गर्नुभएको छ कि ठुलो पर्दासम्म के छ?
हजुर, पक्कै पनि काम भेटेसम्म म्युजिक भिडियो त गरिरहन्छ, यहीँबाट आएको होइन, अनि जन्मेकै कहाँबाट त्यो बिर्सिनु भएन नि त। म्युजिक भिडियो त गरिरहन्छु, एडहरू पनि गरिरहेको छु अहिले। अनि पक्कै पनि ठुलो पर्दा त अफर पाउँदा त कसले मिस गर्छ र होइन, सायद कोही मूर्ख होला होइन। अनि भयो जति उहाँले भने जस्तै होइन, एक्टरले जुन पनि काम गर्नुपर्छ भन्नुहुन्छ नि, त्यस्तै हो, हामी पनि भेटेसम्म गर्ने हो।
जे होस् अब तपाईँकै छेउमै हुनुहुन्छ, ठुलो पर्दामा काम गरिसक्नु भएको छ होइन, उहाँबाट चाहिँ के अपेक्षा गर्नुभएको छ तपाईँले?
उहाँबाट पनि उहाँले त फुल सपोर्ट नै गर्नुभयो हुन्छ पक्कै पनि होइन।
उहाँले के के गरिदिनुहुन्छ अब भने?
मसँग अहिलेसम्म काम गर्नुभएको जो जो मेरो को आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले मलाई आफ्नो ठाउँबाट धेरै सपोर्ट गर्नुभएको छ होइन। आएको अब धेरै 6-7 वर्ष त हुन लाग्यो होइन, तर पनि सबैले मलाई माया गर्नुहुन्छ, गर्नु नै हुन्छ। उहाँ त झन् अब फर्स्ट भिडियोमै यति फ्रेन्डली हुनुहुन्छ त उहाँले त गरिहाल्नुहुन्छ नि आफ्नो ठाउँबाट।
अघि एउटा राम्रो एन्सर आयो कि यस राज्यबाट, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि कलाकार भइसकेपछि सबै कुराहरूको सबै कामहरू गर्नुपर्छ भन्नुभएको थियो। पछिल्लो समय थुप्रै लेजेन्ड एक्टरहरूले पनि म्युजिक भिडियो खेल्दाखेरि आलोचना थुप्रै बेहोर्नु भएको छ क्या उहाँहरूले होइन। भर्खरै राजेश हमालको पनि एउटा गीत आजै रिलिज भएको रहेछ, उहाँले पनि म्युजिक भिडियो गर्नुभएको छ शान्तिश्री परियारसँग होइन। के लाग्छ त्यसमा केही भन्न चाहनुहुन्छ तपाईँले?
होइन, त्यो यस्तो छ, बोलिरहने मान्छेलाई चुप लाग भन्न सकिन्न होइन।
हजुर,
कसैले के भन्छ नि भन्न दिने हो, भनिरहनुहोस् न, हामी आफ्नो काम गरिरहने हो, हामी कलाकार हो, हामी कला देखाउने हो।
त्यो चाहिँ कलाकारहरूले
उहाँहरू बोल्ने मेरो विचारमा उहाँहरूको काम चाहिँ बोल्नु, उहाँहरूले बोल्नुहुन्छ, हाम्रो काम चाहिँ एक्ट गर्नु, हामी एक्ट गर्छौँ।
हजुर हजुर कतिको सपोर्ट पाउनु भएको छ तपाईँहरूले
इन्डस्ट्रीबाट
इन्डस्ट्री प्लस बाहिर दर्शकहरूबाट?
दर्शकहरूबाट चाहिँ राम्रै सपोर्टहरू अहिलेसम्म पाइरहेको छौँ, त्यही भएर त यसरी टिक्न पनि सकिरहेको जस्तो लाग्छ। होइन भने जस्तो अब भनौँ न, अब बिचमा यदि जस्तो लकडाउन भयो, के के फेरि कोरोना के के भन्छ, भुइँचालो यताउता धेरै चिजहरू हामी हेर्दै आएको छौँ त पछिल्लो समयमा।
हजुर हजुर
कामको अलिकति यस्तो बिचमा कामहरू आएन मान्छेहरूलाई, हामीलाई नै कामहरू आएन, केही काम गर्ने अवस्था पनि थिएन कति समयमा। त्यस्तो बेलामा पनि कतिपयले हामीलाई सोसियल साइटहरूमा कन्ट्याक्ट गरेर चाहिँ नि तपाईँहरू काम गर्नु है, तपाईँहरूको काम हामी हेर्न कुरिरहेको हुन्छौँ भने जस्तो मेसेजहरू आउँथ्यो।
हजुर
अनि चाहे एकजनाले भन्नुहोस् चाहे 10जनाले भन्नुहोस्, उहाँहरूको लागि पनि उहाँहरूको त्यो भनाइप्रति पनि हुन्छ, काम गर्नुपर्छ, देखाउनुपर्छ। यसो है मैले सेयर गरिदिइहाल्छु कि अनि मैले मेरो काममा हेर्नुहोस् है भनेर पठाइरहेको हुन्छु, आफ्नो पेजमा फेसबुकमा हालेर हुन्छु होइन। त्यो एक एकजनाले भन्दाखेरि पनि सपोर्ट चाहिँ जुन एकदम फिल हुँदो रहेछ कि जहिले भन्दाखेरि पनि।
जे तपाईँको नजरमा चाहिँ कलाकारहरू जो बाहिर अडियन्सहरूले सोचिराख्नु भएको छ त्यहाँभन्दा चाहिँ अलिक बेग्लै भिन्न हुनुहुँदो रहेछ भन्ने के छ, के लाग्छ?
हामी कलाकार अब यस्तो छ,
हजुर, बाहिर अडियन्सहरूले चाहिँ के भन्ने, अब कसैले भन्ने घमण्डी होइन, कसैले एटिट्युड भएको मान्छे हुन्छ भन्नुहुन्छ नि त। तपाईँहरू चाहिँ अलिकति हामीले अब प्रत्यक्ष रूपमा भेट्दाखेरि हामी हाम्रो तर्फबाट चाहिँ प्रत्यक्ष रूपमा भेट्दाखेरि पोलाइट होइन, मिलनसार, अनि त्यसपछि एक अर्काको रेस्पेक्ट गर्ने टाइपको हुनुहुन्छ। अब हामीले चाहिँ दर्शकहरूको लागि इन्टरभ्यू लिइरहेछौँ नि त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले?
अडियन्स अब यस्तो छ, अब हामी युजली हाम्रो दर्शकहरूसँग सिधै कन्ट्याक्टमा हामी धेरै आउन पाउँदैनौँ र जब आइन्छ कति नै टाइमको लागि आइन्छ, केही समयलाई आइन्छ।
हजुर हजुर
अब लङ टाइमै आइयो भने पनि कोहीसँग पनि हुन्छ नि हामीले आफ्नो एटिट्युड देखाएर किन देखाउनु एटिट्युड कसैलाई पनि होइन। मेरो विचारमा हामी हाम्रो दर्शक दीर्घाले गर्दा नै हामी चलिरहेका हुन्छौँ, टिकिरहेका हुन्छौँ, काम पाइरहेका हुन्छौँ, अझ पनि किनभने मन पराइदिनुहुन्छ। अनि त्यसपछि केही न केही कमेन्टहरू आउँछ, इभन हाम्रो फिल्डकै मान्छे, इन्डस्ट्रीकै मान्छेले पनि ल यो मान्छेले राम्रो काम गर्न सक्छ है भन्ने किसिमले हेरेर काम दिइरहनुहुन्छ। भनेपछि हामीले कोहीसँग पनि आफ्नो आइडिया देखाउनुहुन्छ जस्तो लाग्दैन मलाई। केही कुरा चित्त बुझ्दैन भने हामी जस्तो टिममा पनि चित्त नबुझेको कुरा म चाहिँ राख्ने गर्छु, यो भएन यो भएन, यसलाई यसो गर्नु भन्ने कुरा म राख्ने गर्छु होइन।
हजुर,
अडियन्ससँग पनि जस्तो झगडै त गर्दैन, कहिलेकाहीँ उहाँहरूको कुनै कमेन्ट मन परेन भने चाहिँ नि म रिप्लाई गर्छु त्यो कमेन्टलाई, किन यस्तो भन्नुभएको त, कुरा यस्तो हो नि त भनेर म राम्रोसँग रिप्लाई पनि गरेर आउँछु। र कतिपय मलाई मनै नपराउने मान्छेले पनि त्यो कमेन्ट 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 खेल्दा खेल्दै ठिक छ तपाईँ पहिला सुरुमा मलाई मनै पर्नुहुन्न थियो तर तपाईँ राम्रो मान्छे हुँदो रहेछ भन्ने पनि पाएको छु।
जस कमेन्ट खेल्नसम्म भ्याउनु भएको छ तपाईँले त्यसो भए।
म भ्याएसम्म चाहिँ नि रिप्लाई दिइरहेको हुन्छु म सबैलाई।
कतिपय चाहिँ पछिल्लो समयमा भन्दा पनि कतिपय कलाकारहरूले चाहिँ सहनुपर्छ, रिप्लाई गर्नुहुन्न, कमेन्ट गर्नुहुन्न भन्नुहुन्छ नि होइन?
गाली गर्नु हुँदैन, सहनुपर्छ भन्नेको मतलब चाहिँ कसैले यदि गाली गरिरहेछ, अब भनौँ न अपशब्द बोलिरहेछ भने रोएर बस्ने होइन कि, सहनु पर्छ भन्नेको मतलब रोएर बस्ने होइन कि, अथवा फ्रस्ट्रेट भएर डिप्रेस भएर बस्ने होइन कि, राम्रोसँग आन्सर गर्ने नि।
हजुर
सहनु भने त्यही त हो नि, राम्रोसँग डिल गरिदिने त्यो भनेको।
हजुर।
अथवा आन्सर दिन मन छैन भने पनि राम्रोसँग आफ्नै आफ्नै काममा लाग्ने होइन। हामी कि त झगडै गर्नुपर्छ कि त रोएर बस्नुपर्छ भन्ने छैन। हामी आफ्नो किसिमले यदि सहज रूपमा आफूलाई उतार्न सक्छौँ भने त्यसरी लाग्नु पऱ्यो।
जस अहिलेसम्म लगभग कति वर्ष भयो भिडियो यो क्षेत्रमा लाग्नुभएको तपाईँ? हजुर,
मैले मेरो लाइफको पहिलो म्युजिक भिडियो 2002मा खेलेको थिएँ।
2002, लगभग 22 वर्ष भइरहँदाखेरि अविस्मरणीय भिडियोहरू चाहिँ कुन कुन छ तपाईँको?
अब यसो त्यो 2002मा खेलेको भिडियो त फेरि कन्टिन्यू त गरेको थिइनँ होइन, 2-4 वर्ष ग्यापपछि गर्दाखेरि अब पछिल्लो समयमा मेरो विचारमा अब 8-9 सय भिडियो खेलेको छु होला मैले अहिलेसम्म, बनाएको छुइनँ होइन।
हजुर
यही भन्दा पनि अब युजली मेरो विचारमा धेरै मलाई चिन्ने भनेको हाम्रो मायाको बारेमा बेबी I love you भन्ने गीत हो होइन।
हजुर हजुर।
अनि त्यो गीत चाहिँ मलाई पनि अब मेरो विचारमा धेरै अडियन्सले मन पराउनु भएको छ भन्ने किसिमले पनि आफूलाई हुन्छ। अनि मैले हाम्रो आलोक दाइको गीत गरेको थिएँ नाच नाच भन्ने हेमन्त शर्मा दाइको गीत होइन। त्यो गीतबाट मैले अलिकति अब खुलेर काम गर्नु मैले आफैले फिल गरेको थिएँ एज एन एक्टर चाहिँ नि, यो गीतमा अलिकति खुलेर काम गरेको छु मैले भने जस्तो। अनि प्रसन्न दाइसँग गरेको थियो तिम्रो निम्ति शिव दाइको गीतहरू, क्या दामी भयो पहिले पहिलेको। त्यसपछि गरेको गीतहरू त अब आइन्छ गरिन्छ जान्छ भन्ने जस्तो हुन्छ।
जस कुनै गीत गर्दाखेरि त्यसपछि मेरो चाहिँ टर्निङ पोइन्ट आयो भन्ने लागेको कुन गीत हो तपाईँको?
त्यो त्यही थियो, यही मैले जुन गीतहरूको नाम लिएँ नि अहिले तपाईँलाई, यही गीत नै मेरो टर्निङ पोइन्ट पनि थियो र मैले आफू एज एन एक्टर काम गर्दाखेरि पहिलेभन्दा खुली छु है भन्ने फिल पनि गरेको गीतहरू यो चाहिँ।
हजुर हजुर। जस यो गीतहरू अफर आउँदाखेरि तपाईँले चाहिँ के भनेर लिनुभएको थियो उहाँहरूले?
अब नर्मल यो गीत त जुन लिने त्यो त लिने छैन, त्यो क्या दामी भन्ने गीतमा चाहिँ मैले लिनुभएको थिएन खास।
हजुर।
त्यो गीतमा त खास त्यसको लिड केटी के के अधिकारी थियो र त्यसपछि केकीसँग चाहिँ 20-22 जना ग्रुप डान्सर राखेर बनाउने मात्र कुरा थियो। मलाई लिइसक्नु भएको थिएन, मसँग आएर सेयर गर्नुभएको थियो पर्सनल, यसरी गीत गर्नु लागेको भनेर सेयर गर्नु हुँदाखेरि चाहिँ नि मैले उहाँलाई जस्ट सजेस्ट गरेको थिएँ, दाइ यसो गर्नु न, यसको त बोली जसले पनि मानिहाल्छन्, हामी छँदैछौँ कलाकारहरू यत्रो जसमा काम गरेर सबैजनालाई एक एक कल गर्नु, हामी सब आएर खेलिदिन्छौँ गीतमा, ग्रुप राख्नु पर्दैन, अहिलेसम्म कसैले गरेको पनि छैन, यसरी गरौँ भन्नु दाइलाई त्यो कुरा एकदम मन परेछ, दाइले त्यसरी नै बनाउनु भयो, त्यो गीतमा अहिले हेर्नु पनि भयो होला।
हामी सबै छ राजबल्लभ
प्रतीक्षाजीलाई मैले सोधेँ, उहाँको गीत चाहिँ कुन कुन हेर्नु भएको थियो तपाईँले योभन्दा अगाडि?
जहिले नि उहाँलाई देख्दा र भेट्दाखेरि मस्तिष्कमा एउटै गीत आउँछ, मायाको बारीमाको बेबी बेबी I love you आउँछ, हो त्योहरू आउँछ।
हजुर,
मैले उहाँलाई भेट्दा नि भनेको थिएँ क्या, त्यो गीत चाहिँ एकदम हामी टिभीमा पहिला त अब फोनहरू केही हुँदैन थियो, टिभीमा पर्खी पर्खी त्यो फिल्मी समथिङ के थियो हो, टिभी फिल्मी हो, त्यसमा पर्खेर त्यही गीतको लागि पर्खेर नाच्नलाई, त्यो एकछिन नाच्नलाई त्यसरी पर्खी पर्खी बस्थ्यौँ क्या, त्यो चाहिँ एकदम याद आउँछ मलाई।
टिभी फिल्मी।
नारायणजीले चाहिँ योभन्दा अगाडि हेर्नु भएको थियो उहाँको कुनै भिडियोहरू?
पक्कै हेरेको
ठ्याक्कै हेरेको, ठ्याक्कै याद भएको कुन छ?
होइन, अब नामै त्यो त यशराजजी त यत्रो चलेको काम, त्यो इन्डस्ट्रीमा यत्रो वर्षदेखि काम गरिरहेको मान्छेलाई मैले एउटा गीतबाट इन्डिकेट गर्नुभन्दा पनि समग्रमा म्युजिक सरी समग्र नेपाली चलचित्रको, नेपाली सङ्गीत क्षेत्रको एकदमै राम्रो कलाकारको रूपमा म यशराजजीलाई लिन्छु।
Thank you so much. Main अब जस्तो उहाँसँग त अब जस्तो मेरो चिन्जान 1-2 वर्ष भयो होइन, र काम पहिलेदेखि नै हामीले गर्ने गर्ने भन्ने पनि भइरहेको थियो। जस राम्रो गीतमा आएर जोडिन पाइयो एकैचोटि, मलाई त्यहाँ चाहिँ एकदमै खुसी लागेको छ। यहाँलाई धन्यवाद पनि दिन चाहन्छु यो गीतलाई
सरलाई पनि धन्यवाद।
यो गीतमा चाहिँ कसले जोड्नु भयो तपाईँहरूलाई यो गीतमा?
सम्झिनु भयो।
हाम्रो आदरणीय गीतकार डब्बु दाई, डब्बु छेत्री दाईले उहाँले निर्देशन गर्नुभएको, उहाँले लेख्नुभएको गीत मैले रेकर्ड गरेँ।
हजुर,
रेकर्ड गरे पछाडि अब के भन्छ कसले गर्ने भन्दाखेरि अब यशराजजीले भन्नुभयो। यशराजजी र प्रतीक्षाको, यस प्रतीक्षामै हाइट अलिक बढ्छ नि त, 5'6" समथिङ छ उसको हाइट। त्यो चाहिँ जोडी कस्तो राम्रो देखिएको छ कि म त एकदम खुसी छु रियली। म्युजिक भिडियो त्यो जुन हेरिरहँदाखेरि डब्बु दाईको राम्रो भिडियो मात्रै हो जस्तो लाग्छ मलाई।
जे होस् कलाकारिता क्षेत्रमा नेपाली कलाकारिता र फरेन कलाकारितामा अलिक फरक छ। नेपाली कलाकारहरू धेरै हाइटी पनि हुँदैनन्, अलि लुक पनि राम्रो देखिँदैन भन्ने हुन्छ होइन। उहाँको चाहिँ हाइट पनि छ होइन, लुक्स पनि छ, ठ्याक्क उहाँ जस्तै अब प्रतीक्षाजीलाई पनि भेटाउनु भयो होइन। यो चाहिँ कसरी क्रिएसन भयो भन्न खोजेको मैले खास। यो चाहिँ अब यशराजजीलाई खेलाइसकेपछि प्रतीक्षाजीलाई पनि खेलाउनुपर्छ भनेर कसरी क्रिएसन भयो भन्न खोजेको मैले।
होइन यो चाहिँ होइन, अब यस्तो भयो, अब बसमा प्रतीक्षाले अर्को गीत गर्ने भन्ने कुरा थियो होइन।
हजुर
अब फेरि प्रतीक्षाजीले भन्नुभएछ होइन म त्योभन्दा यही गीत गर्छु भनेर चाहिँ त्यस्तो अब केमिस्ट्री प्रबल जस्ट यसो हेरेर एउटा सामान्यतया कलाकार छनौट गर्दाखेरि लाग्छ नि आफूलाई, यो जस्तै यो उहाँले गर्नुभयो भने उहाँसँग जस्तै अब त्योभन्दा केटी मान्छे त केटा मान्छे होचो देख्यो भने म्युजिक भिडियो हेर्न खासै मजा आउँदैन कि।
हजुर,
त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको हाम्रो यशराज सरसँग पहिलेदेखि हामी काम गर्ने काम गर्ने भन्ने कुरा थियो। ठ्याक्क त्यो अनुसारले अब डब्बु दाईले त्यसलाई जुराउनु, म यो क्वेसन चाहिँ वास्तवमा मलाई भन्दा डब्बु दाईलाई गरेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले सही जवाफ पाउनुहुन्थ्यो होला होइन।
होइन उहाँ हुनुहुन्न, उहाँ नभएको बेला ठ्याक्कै अब रचनाकारको चाहिँ सङ्गीतकारले गर्नु पऱ्यो भनेर के।
मेन सुनेको हो मेरो विचारमा चाहिँ यो
तर एकदम एकदम राम्रो भएको छ होइन।
जे होस् यो गर्दाखेरि केही प्लानिङ त भयो होला नि त तपाईँ र डब्बु सरको?
त्यस्तो खासै प्लानिङ भन्नु भएन, अब यशराजजी हुनुहुन्छ, यशराजीहरू र प्रतीक्षाजीको केमिस्ट्री मिल्छ भन्ने हिसाबले हो। मलाई लाग्छ यो म्युजिक भिडियो देखे पछाडि उहाँहरूलाई हेरेर चाहिँ उहाँहरूले थुप्रै मान्छेहरू चाहिँ उहाँहरूलाई चाहिँ म्युजिक भिडियोको अफर गर्नु चाहिँ मलाई अपेक्षा राखेको छु।
हजुर,
त्यो चाहिँ मैले किन केमिस्ट्री राम्रो देखिएको छ कि दुईजनाको।
यो डिरेक्टर्स भिजन भने यही त हो नि, डिरेक्टरले पहिले देख्नुहुन्छ कि मेरो भिडियोमा यो मान्छे यसरी राख्यो भने चाहिँ धेरै राम्रो देख्छ है भन्ने किसिमले उहाँले ठ्याक्क ठ्याक्क ल्याएर हालिदिनु भएको जस्तो लाग्छ कि हामीलाई।
जे होस् हामीले गीतको कुरा गऱ्यौँ होइन, अब आगामी दिनहरूमा अरू पनि कुरा गरौँला। अन्तिममा के भन्न चाहनुहुन्छ नारायण सरले?
अन्तिममा अब आज म्युजिक भिडियो रिलिज भएको छ। मैले गीत गाएको, सङ्गीत गरेको, प्रतीक्षाजी र यशराजजीले अभिनय गर्नुभएको वेबसाइट डिजिटल मार्फत बजारमा आएको छ। हेरिदिनुहोस्, आफू कस्तो लाग्छ, आफूलाई लागेको प्रतिक्रिया दिनुहोस्, बस त्यही भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, बस।
प्रतीक्षाजी के भन्न चाहनु?
हजुर, सबैजनाले अब हाम्रो भिडियो हेरेर कस्तो छ आफ्नो जेन्युन प्रतिक्रिया दिनुहोला। केही सुधार्ने ठाउँ छ भने हामी पक्कै पनि त्यसलाई लिन्छौँ होइन, अर्को भिडियोमा त्यसलाई अझै इम्प्रुभ गरेर ल्याउनेछौँ, तर हेर्न चाहिँ हेरिदिनु होला।
एक्ज्याक्टली।
यता हेर्नुहोस्।
एक्चुली अब जस्तो हामीले सबै टिमले आफ्नो आफ्नो किसिमले मेहनत गरेर काम गरेका छौँ, त्यो काम यहाँहरूको लागि गरेका हौँ, नत्र भए त हामी आयो भने आफै हेरेर बसेको गर्थ्यौँ। यहाँहरूको लागि काम गरेर यहाँहरू सामु गीत ल्याइसकेका छौँ, भिडियो ल्याइसकेका छौँ। अब यहाँहरूको पनि अलिकति काम बाँकी छ, यहाँले हेरेर चाहिँ अब कमेन्ट गरिदिनु पऱ्यो कस्तो भएको छ भनेर, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला होइन। अब केही पनि कमेन्ट गरिदिनु भएन भने पनि खासै फरक नपर्ला, तर गरिदिनु भयो भने भोलिको दिनमा चाहिँ नि हामीले अझै डेफिनेटली प्रतीक्षाले भने जस्तो अझ सुधार गर्न सक्छौँ, अझ राम्रो काम गर्न सक्छौँ र राम्रो कामलाई एप्रिसिएट गरिदिनु भयो भने अझ खुसी मिलेर अझ राम्रो काम निस्किन्छ। जस हाम्रो काम हेर्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस्।
अब आगामी दिनका प्रोजेक्टहरू पनि भनिदिनुहोस् त्यसो भए दुवैजनाको के के छ?
हजुर,
अब मेरो त यस्तै हो, म त इभेन्टतिर पनि लागेको छु, यहाँलाई थाहा छ कि छैन, म इभेन्ट अर्गनाइज पनि गर्छु, दुई चार इभेन्टहरू आउँदैछ, भिडियोको सुटिङ भइरहेछ, रिलिज सायद भइरहेछ होइन।
हजुर,
र अब दुई चारवटा मुभी पनि कुरा भइरहेछ, बिचमा त्यही लकडाउनले गर्दा अड्केको दुई तिनवटा मुभी सायद अबको वर्षमा सुटिङ सुरु हुन्छ होला र त्यो त बिस्तारै यहाँ थाहा पाइहाल्नुहुन्छ। जस यही फिल्डमा केही न केही गरिरहने हो।
मेरो पनि अब एड्सहरू गरिरहेको छु, न्यू छ अहिले मेरो लागि त्यो चाहिँ। अनि म्यागजिनहरू त फोटोसुटहरू त गरिरहेको हो, अनि फ्युचर फिल्मको कुरा भइरहेको छ, अब त्यसमा पनि केही नयाँ अनुभव बटुल्नेछु।
नारायण सरले के भन्नु?
अब भनेको अब त्यस गीत सङ्गीत यही नै छ, रेकर्ड भएर थुप्रै गीतहरू बसेका छन्, रेकर्डिङको प्लानिङ छ। मैले अघि भनेको छु मन्डे एउटा हाम्रो शान्तिजी र मैले एउटा गीत लोक प्याटर्नको एउटा गीत गाउँदैछु। दीपक शर्माजी, राजेन्द्र बजगाईजीकै सङ्गीतमा रमेश दाहालको शब्दमा एउटा राम्रो एउटा गीत हाम्रो कुशल सिंह भाइले एरेन्ज गर्नुभएको छ। त्यो गीतको रेकर्डिङको कुराहरू भइरहेको छन्। लगायतका थुप्रै गीतहरू रेकर्ड भएका छन्, कोही म्युजिक भिडियो सुटिङ गरेर बसेका छन्, ती गीतहरूलाई बजारमा ल्याउने, रेकर्ड भएर बसेका गीतहरूलाई कम्तीमा युट्युबमा लिरिकल भए पनि युट्युबमा चाहिँ कम्ती मान्छेले सुन्छन् हेर्छन् नि त गीतहरू, त्यो पनि त्यो गर्ने भन्ने काम हो। ओभरअल गीतहरूको त्यो गीत सङ्गीत बस।
जस तिनैजनालाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो। कुरा गऱ्यो भने त थुप्रै कुराहरू आउँछन्, फेरि 1 घन्टा 2 घन्टासम्म जाला होइन। आजको लागि चाहिँ यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद है त।
Thank you so much हजुरलाई पनि।
Thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, हाम्रो कुरा राख्ने अवसर दिनुभयो, thank you.
हजुर।